हिमाली भेगको जीवनयापन, व्यवसाय र पेसा, विकास, रोजगारी, स्वास्थ्य र शिक्षा, हिमाली परिवेश, संस्कृति र रहनसहन, धार्मिक परम्परा, वेशभूषा र चालचलन सबै कुराको सङ्गम हिमाली मन्थन।
नमस्कार, टासिदेले हिमाली मन्थन कार्यक्रममा स्वागत छ। म डोमा शेर्पा। हिमाली मन्थन कार्यक्रममा विशेष गरी हामीले हिमाली जनजीवन र त्यहाँ हुने विविध विषयवस्तुलाई समेट्ने गर्छौँ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ लेकाली कफीका सञ्चालक निमा तेन्जिङ शेर्पा। उहाँसँग आज हामी लेकाली कफीको विषयमा कुराकानी गर्नेछौँ। कुराकानी गर्नुभन्दा अगाडि यस विषयमा तयार पारेको एक रिपोर्ट।
सो कफी चाहिँ हामीले पहिला सुरु कफी रोप्छौँ र एउटा कफीको रुखबाट, एउटा सानो रुखबाट, नर्सरीबाट तपाईँको कफीलाई एउटा फुल फ्लेज कफीको चेरी दिने टाइमसम्म आउँदाखेरि लगभग 4 वर्ष लाग्छ र 4 वर्षको टाइम पिरियडमा कफी को एउटा रुखले चाहिँ कफीको चेरी चाहिँ दिँदाखेरि चाहिँ त्यसमा धेरै मिहिनेत लाग्छ। मिहिनेत लाग्ने क्रममा तपाईँको मलजल दिनु पर्यो, टाइममा तपाईँको छाँटकाट गर्नु पर्यो आदि इत्यादि कुराहरू हुन्छन्। र जब तपाईँको कफी रोपेको चारौँ वर्षमा पुग्दाखेरि कफीले रुखले कफीबाट चेरी दिन थालिसकेपछि हामीले त्यसलाई प्रशोधनमा लान्छौँ। सो कफीको रुखले दिने भनेको हामीले चेरी भन्छौँ, त्यसलाई रेड चेरी भन्छौँ। सो त्यो नै हामीले त्यही रेड चेरीलाई नै हामीले प्रशोधन गरेर त्यसलाई हामीले चाहिँ सो त्यो यात्रामा चाहिँ हाम्रो प्रशोधन गर्ने यात्रामा चाहिँ कफीलाई दुई तरिकाले प्रशोधन गरिन्छ नेपालमा। हुन त संसारमा 3 तरिकाले गरिन्छ, तर नेपालमा हामीले गर्ने प्रशोधन भनेको चाहिँ लगभग दुई तरिकाको हो। हामी त्यसलाई वास्ड कफी पनि भन्छौँ र अथवा त्यसलाई नेचुरल अथवा ड्राई पनि भन्छौँ। सो हामीले नेपालमा धेरै गर्ने प्रशोधनको विधि भनेको चाहिँ वेट प्रोसेसिङ अथवा पानीले कफीलाई धुइने सिस्टमलाई चाहिँ हामीले चाहिँ त्यो अपनाउँछौँ नेपालमा। र हामीले हाम्रो लेकाली फार्ममा पनि लगभग जम्मै कफी चाहिँ हामीले चाहिँ वास प्रोसेसबाट चाहिँ हामीले कफीलाई प्रशोधन गर्छौँ। सो वास प्रोसेस भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ कफीको रुखबाट चाहिँ कफीलाई टिपेपछि त्यसलाई हामीले चाहिँ पानीमा तर्काउने। पानीमा तर्काउने कारण चाहिँ तपाईँको कफी डुबिसकेपछि जुन चाहिँ कफी डुब्छ त्यो कफी चाहिँ हामी पाकेको भन्ने ठान्छौँ र जुन चाहिँ कफी हामी तर्कन्छ त्यो कफी चाहिँ राम्रोसँग नपाकेको भन्ने ठान्छौँ। सो वास प्रोसेसिङमा चाहिँ नर्मली हामीले चाहिँ डुबेको कफीलाई मात्रै हामी त्यसलाई प्रशोधन गर्छौँ। सो प्रशोधन गर्ने फर्स्ट स्टेप भनेको नै कफीको दानालाई तर्केर तपाईँको डुबेको कफी हामी निकालिसकेपछि त्यसलाई हामी डिपल्प गर्छौँ अथवा त्यसको बाहिरको रातो बोक्रालाई निकालेर त्यो भित्रको बिया मात्रै हामी निकाल्छौँ। सो त्यसलाई चाहिँ हामी पल्पिङ पनि भन्छौँ अङ्ग्रेजीमा, होइन। सो त्यो पल्पिङ स्टेजमा चाहिँ हामीले चाहिँ एउटा मिसिन हुन्छ हाम्रो ह्यान्ड पल्पिङ मिसिन अथवा तपाईँको पल्पिङ मिसिन भन्छौँ। त्यो पल्पिङ मिसिनमा चाहिँ हामीले कफीको रातो चेरीलाई राखेपछि त्यसलाई चाहिँ हामी त्यो कफीलाई चाहिँ त्यहाँबाट निकाल्छौँ। सो त्यो निकालेको जुन चाहिँ कफी आउँछ त्यसलाई हामी पार्चमेन्ट कफी भन्छौँ। सो कफीमा धेरै सुगर्सहरू हुन्छ, चिनी हुन्छ। सो जब तपाईँले त्यो कफीको रातो बोक्रालाई तपाईँले निकालिसक्नु भएपछि, पल्पिङ मेसिनबाट निकाल्नु भइसकेपछि त्यो कफीलाई चाहिँ हामी गुम्साउनुपर्छ अथवा हामी अङ्ग्रेजीमा त्यसलाई फर्मेन्टेसन भन्छौँ। So a coffee has to go through a fermentation stage. तपाईँको जुन चाहिँ हामीले डिपल्प त्यो मिसिनबाट हालिसकेको कफीलाई चाहिँ हामीले चाहिँ त्यसलाई गुम्साउँछौँ। सो त्यो फर्मेन्टेसन गर्दाखेरि चाहिँ लगभग तपाईँको 12 घन्टादेखि 48 घन्टासम्म चाहिँ हामी त्यसलाई राख्छौँ। त्यो राखिसकेपछि त्यसपछि हामी त्यसलाई धोएर अनि त्यसपछि हामी त्यसलाई सुकाउँछौँ। सो सुकाउने विधि पनि हुन्छ र हाम्रो नर्मली कफी जब तपाईँले धोइसकेपछि तपाईँको कफी जुन चाहिँ हामीले सुकाउँछौँ त्यो सुकाउने टाइमसम्म चाहिँ हाम्रो कफी चाहिँ लगभग 50% मोइस्चर हुन्छ। र एज अ प्रड्युसर तपाईँको कफीको स्ट्यान्डर्डमा चाहिँ हामीले एउटा कफी पार्चमेन्टको मोइस्चर भनेको चाहिँ लगभग 10देखि 12%मा हामीले मेन्टेन गर्नुपर्ने हुन्छ। र एउटा मोइस्चर मिटर भन्ने हुन्छ, त्यसमा हामी मोइस्चर त्यो कफीलाई राखेर हामी त्यसपछि त्यो कफीलाई हामी मोइस्चर चेक गर्छौँ। र लगभग जब हाम्रो कफीको मोइस्चर 10देखि 12%को रेन्जमा आउँछ त्यसपछि हामी त्यो कफीलाई हाम्रो स्पेसल एउटा प्लास्टिक ब्याग हुन्छ, हामी त्यसलाई ग्रेन प्रो ब्याग भन्छौँ, त्यसमा प्याक गरेर हामी त्यसपछि त्यहाँको कफीलाई हामी यहाँ प्रशोधनको लागि फेरि अफिसमा ल्याउँछौँ, काठमाडौँमा ल्याउँछौँ।
फार्मसम्म एउटा लेभलको प्रशोधन हुन्छ अनि त्यसपछि बनेको जुन चाहिँ 10 देखि 12% मोइस्चरमा मेन्टेन भएको जुन चाहिँ पार्चमेन्ट कफी छ त्यसलाई चाहिँ हामी यसरी अफिसमा ल्याउँछौँ। र पार्चमेन्ट भनेको यस्तो देखिन्छ हजुरको, एकदम सुक्खा हुन्छ, सेतो हुन्छ। अनि यसलाई चाहिँ हामी हजुरको यो अफिसमा ल्याएपछि मिलिङ गर्छौँ, ड्राई मिलिङ गर्छौँ। सो यो चाहिँ तपाईँको यस्तो यस्तो हुन्छ, यो पार्चमेन्ट चाहिँ यस्तो यस्तो खालको हुन्छ, एकदम तपाईँको एकदम सुक्खा हुन्छ होइन हजुरको। सो हामीले रोस्टिङ गर्ने भनेको यसलाई हामीले यो स्टेजमा लाने हो। सो यो स्टेजमा लानुको अगाडि पहिला सुरु हामीले यो बनाउनु पऱ्यो, यसलाई चाहिँ हामी ग्रिन बिन भन्छौँ। सो यो ग्रिन बिन कसरी बन्छ त भन्दाखेरि हजुरको, सो यो चाहिँ हजुरको ग्रिन बिन भयो होइन, यस्तो हुन्छ हरियो कफी। सो हामीले यसलाई नै भुटेर हामीले यो निकाल्ने हो बेसिकली। सो पहिला सुरु हामीले यो स्टेजमासम्म हामीले ल्याउँछौँ कफीलाई। यो स्टेजमा ल्याएपछि यो भित्रको कफीको यो बोक्रालाई हामी निकाल्नुपर्छ। सो यो बोक्रा निकालेको यो भित्र भएको बियालाई नै हामी ग्रिन बिन भन्छौँ। सो बेसिकली हामीले यो निकाल्ने स्टेज चाहिँ हामीले यहाँ काठमाडौँमा गर्छौँ, यसलाई चाहिँ हामी ड्राई मिलिङ भन्छौँ। सो यो बेसिकली यस्तो हामीसँग यहाँ मिसिन छ। सो यो मिसिनले चाहिँ यस्तो चाहिँ तपाईँको खोस्टा चाहिँ निकाल्ने काम गर्छ। निकालिसकेपछि यसलाई फेरि हामी अरू मिसिनमा राखेर यसलाई साइजबाट ग्रेडिङ गर्छौँ। साइजबाट ग्रेडिङ गरेपछि फेरि त्यसको हामी फेरि एकचोटि त्यसलाई हामीले फेरि त्यो हलुङ्गो दाना र गह्रुङ्गो दानालाई हामीले छुट्याउँछौँ, त्यसलाई हामी डेन्सिटी सर्टिङ पनि भन्छौँ। अनि लास्टमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ फेरि ह्यान्ड सर्टिङमा लान्छौँ। ह्यान्ड सर्टिङ भनेको हामीले आँखाले फेरि हातले एक एकवटा दाना केलाउँछौँ, किनकि कुनै कुनै दाना काटेको हुन्छ, कुनै कुनै दाना किराले खाएको हुन्छ। सो त्यो किराले नखाओस् भनेर चाहिँ हामीले त्यो दानाहरूलाई चाहिँ सेपरेट हामीले फेरि एकचोटि ह्यान्ड सर्टिङ नै गर्छौँ। सो त्यसपछि मात्रै हामीले चाहिँ यो कफीलाई भुटेर यसरी निकाल्छौँ। जब यो कफीको पार्चमेन्टलाई मिल गरेर हामी ल्याउँछौँ, त्यसको बाहिरको बोक्रा निकालेर ल्याउँछौँ र त्यसपछि त्यसलाई साइजबाट तपाईँको ग्रेडिङ गरेर त्यसपछि त्यसको डेन्सिटीबाट ग्रेडिङ गरेर लास्टमा हामीले कफी एक्सपोर्ट गर्नु अगाडि अथवा कफी भुट्नु भन्दा अगाडि चाहिँ यो चाहिँ हाम्रो लास्ट स्टेप हो। यसमा चाहिँ हामीले चाहिँ तपाईँले हाम्रो हातैले हामी कफी केलाउँछौँ। सो कफी किन केलाउँछौँ त भन्दाखेरि हामीले यहाँ धेरै कफीमा धेरै डिफेक्टहरू हुन्छ, जुन चाहिँ डिफेक्ट चाहिँ कफी पिउँदाखेरि त्यसले चाहिँ कफीमा एउटा नराम्रो टेस्ट दिन्छ। सो त्यस्तो डिफेक्ट भनेको हजुरको यहाँ टुटे फुटेको, तपाईँको किराले दाना खाएको, फङ्गस लागेको, यस्तो भएको कारणले गर्दाखेरि चाहिँ हजुरको यो कफीमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ हामी केलाउँछौँ। सो फर इक्जाम्पल हामीले यस्तो हुन्छ डिफेक्ट चाहिँ, यस्तो तपाईँको कालो दानाहरू देखिरहनु भएको छ, यस्तो कालो दानाहरू हुनु भएन, किराले खाएको दाना हुनु भएन होइन। सो यस्तो यस्तो तपाईँको एकदम पहेँलो, हामीले यसलाई फुल सावर भन्छौँ होइन, एकदम यो कफी टेस्ट अमिलो आउँछ हजुरको यस्तो कफी यो भुटेको खण्डमा, हामीले खाएको खण्डमा चाहिँ। सो यस्तो दानाहरू चाहिँ हामीले बिफोर we export हामीले यसरी चाहिँ हामीले चाहिँ कफीलाई चाहिँ ह्यान्ड सर्टिङ चाहिँ गर्छौँ। सो यो ह्यान्ड सर्टिङ गर्नु भनेको नै कफीको एउटा रोस्टिङ, कफीलाई भुट्दाखेरि एउटा समान रूपमा कफी रोस्ट होस् र कफीमा कुनै पनि डिफेक्ट जुन चाहिँले गर्दाखेरि तपाईँको कफीको टेस्टमा नराम्रो नआओस् भन्ने हिसाबले चाहिँ यो चाहिँ हाम्रो कफी प्रशोधन गर्ने स्टेजको चाहिँ फाइनल स्टेज बिफोर एक्सपोर्टको चाहिँ यो हो। हाम्रो चाहिँ कफी जब हामीले ह्यान्ड सर्टिङ गर्छौँ, ह्यान्ड सर्टिङ गरेपछि लास्टमा हामीसँग जुन चाहिँ कफी ग्रिन बिन बाँकी हुन्छ, त्यसपछि हामी अर्को स्टेज भनेको त्यसलाई हामी कफीमा भुट्छौँ। सो त्यसलाई हामी रोस्टिङ पनि भन्छौँ होइन। सो रोस्टिङ गर्दाखेरि चाहिँ हामीले चाहिँ एक दुईवटा कुरा हामीले ध्यानमा दिनुपर्ने हुन्छ। हामीले कफीको दानाको साइज, कफीको मोइस्चर कन्टेन्ट, कफीको डेन्सिटी होइन, जम्मैलाई हामी ध्यानमा राखेर हामी त्यसलाई रोस्टिङ गर्छौँ। सो रोस्टिङ गर्दाखेरि अब एज अ रोस्टर, रोस्टिङ गर्ने मान्छेलाई हामी रोस्टर, कफी रोस्टर भन्छौँ। सो मैले रोस्टिङ गर्दाखेरि चाहिँ नर्मली पहिला कफीलाई मैले सानो स्याम्पल रोस्टरमा स्याम्पल रोस्ट गर्छु। सो यो चाहिँ मेरो स्याम्पल रोस्टर हो। यसमा चाहिँ मैले थोरै कफीलाई चाहिँ रोस्ट गरेर त्यसलाई म एउटा प्रोफाइल बनाउँछु। सो प्रोफाइल भन्नुको मतलब तपाईँको त्यो कफीलाई चाहिँ कुन चाहिँ लेभलमा रोस्ट गर्दाखेरि चाहिँ त्यो कफीको म्याक्सिमम् फ्लेभर चाहिँ मैले तान्न सक्छु। सो रोस्ट प्रोफाइल भन्नाले हजुरको लाइट, मिडियम, डार्क होइन। सो तपाईँले लाइटमा भुट्दाखेरि कस्तो टेस्ट आउँछ, मिडियममा भुट्दाखेरि कस्तो टेस्ट आउँछ र डार्कमा भुट्दाखेरि कस्तो टेस्ट आउँछ। सो त्यो तिनवटा टेस्ट मध्येमा मैले जुन चाहिँ टेस्ट मलाई मिठो लाग्छ र जुन चाहिँ टेस्ट चाहिँ तपाईँको बरिस्टाले एस्प्रेसो अथवा क्यापुचिनो अथवा लाते बनाउँदाखेरि जुन चाहिँ उहाँलाई राम्रो लाग्छ, सो त्यहीलाई चाहिँ म ठुलो मिसिनमा रेप्लिकेट गर्छु। सो मसँग यहाँ दुईवटा मिसिन छ। यो चाहिँ मेरो स्याम्पल रोस्टर हो। यसमा चाहिँ मैले स्याम्पल रोस्ट गरेर कफीलाई चाहिँ निकाल्छु र त्यसलाई म टेस्ट गर्छु। सो त्यो टेस्ट गर्ने प्रक्रियालाई चाहिँ हामी चाहिँ कफीको भाषामा कपिङ भन्छौँ। सो कपिङ भनेको नै कफीलाई भुटेपछि त्यसलाई टेस्ट गरेर त्यसको टेस्टलाई चाहिँ एउटा डिस्क्राइब गर्ने माध्यम हो, होइन। सो त्यसपछि चाहिँ हामीले चाहिँ यदि हामीलाई त्यो टेस्ट पर्टिकुलर टेस्ट मन पर्यो भने त्यसलाई हामीले चाहिँ लगभग अब कति किलो भुट्ने, यो हामीहरू भएको मिसिन चाहिँ 10 किलोको मिसिन हो। सो यो 10 किलोको मिसिनमा हामीले 7 किलो हालेर हामी त्यसलाई चाहिँ सेम प्रोफाइलमा हामी भुट्छौँ। सो त्यो भुट्ने सिलसिलामा अब हामीलाई कुनै कस्टमरलाई मिडियम रोस्ट मन पर्ला, कुनै कस्टमरलाई डार्क रोस्ट मन पर्ला। सो बेस्ड अन उनीहरूको प्रेफरेन्स हामीले रोस्ट त्यसलाई त्यही तरिकाले हामी गर्छौँ। हामीले जब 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 हामीले एउटा प्रोफाइल सेट गर्छौँ हाम्रो स्याम्पल रोस्टिङमा, सो त्यो प्रोफाइललाई सेट गरेर हामीले टेस्ट गरेर कफीलाई चाखेर हामीलाई पर्टिकुलर त्यो कफीको फ्लेभर मन पऱ्यो भने हामीले त्यो कफीलाई चाहिँ अलिक ठुलो यो ठुलो मिसिनमा हामी लान्छौँ। सो त्यो ठुलो मिसिनमा लाँदाखेरि चाहिँ यो चाहिँ मेरो 10 किलोको मिसिन हो। सो यसले चाहिँ यो चाहिँ ग्यासबाट अपरेट हुन्छ, ग्यासले हिट दिने हो यसलाई। अनि त्यो हिट चाहिँ अब हामीले त्यहाँ जस्तो खालको तरिकाले हामीले राखेको थियौँ त्यही तरिकाको रोस्ट हामीले यहाँ गर्छौँ। सो रोस्टिङ भनेको नै बेसिकली रेसिपी हो। एउटा मैले त्यहाँ कुन चाहिँ ठाउँमा मैले आगो थोरै बनाएँ, कति बेला मैले आगो हाईमा राखेँ, सो त्यो जम्मैलाई चाहिँ हामी ट्र्याक गर्छौँ। सो त्यो ट्र्याक गर्ने प्रोसेसलाई नै हामी प्रोफाइलिङ भन्छौँ। सो त्यही प्रोफाइललाई चाहिँ मैले त्यो मिसिनको प्रोफाइललाई चाहिँ मैले यहाँ ल्याएर त्यसलाई कपी गरिदिने हो र त्यही कपी गरेको बापत चाहिँ हामीले चाहिँ लास्टको फाइनल प्रडक्ट चाहिँ अघि यो 500 ग्रामको मिसिनमा आएको जस्तो टेस्ट छ त्यस्तै टेस्ट चाहिँ हामीले यो ठुलो मिसिनमा निकाल्ने हो। सो एज अ रोस्टर, रोस्टरको एम भनेको नै कन्सिस्टेन्ट एउटा कफी र अर्को कफीको टेस्ट चाहिँ एउटै हुने खालको चाहिँ हामीले बनाउन सक्नुपर्छ।
रिपोर्टपछि पुनः स्वागत छ हिमाली मन्थन कार्यक्रममा। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ लेकाली कफीका सञ्चालक निमा तेन्जी शेर्पा। उहाँसँग आज हामी कुराकानी गर्न लागिरहेका छौँ। तपाईँलाई हिमाली मन्थन कार्यक्रममा स्वागत छ।
Thank you, thank you.
भर्खरै हामीले रिपोर्ट हेऱ्यौँ तपाईँको लेकाली कफी कसरी उत्पादन हुन्छ र कसरी प्रशोधन हुन्छ र एउटा बजारमा लानको लागि कसरी तयार गरिन्छ भन्ने कुराहरू हामीले हेऱ्यौँ होइन। तपाईँ चाहिँ यो कफी व्यवसायप्रति चाहिँ कसरी चाहिँ लाग्नु भएको थियो?
कफीमा लागेको लगभग 10 वर्ष भयो होइन, तर मेरो कफीको जर्नी भनेको चाहिँ हजुरको 2008बाट सुरु भएको थियो। म अमेरिकामा बस्थेँ एन्ड बुवाले त्यतिखेर बुवा ट्राभल बिजनेसमै हुनुहुन्छ। सो मेरो बुवाको आइडिया हो कफीमा गर्ने भनौँ, कफीमा व्यवसायमा लाग्ने भनेको चाहिँ। तर उहाँको चाहिँ त्यतिखेर 2008मा चाहिँ उहाँले चाहिँ नुवाकोट जिल्लामा चाहिँ उहाँ चाहिँ कफी भन्दा पनि स्कुलहरू बनाइरहनु भएको थियो कि। सो फिलान्थ्रोपिक प्रोजेक्ट्सहरू धेरै गरिरहनु भएको थियो। सो त्यही स्कुलहरू बनाउने सिलसिलामै उहाँले त्यहाँको लोकल मान्छेहरूलाई चाहिँ केही सस्टेनेबल इन्कम जेनेरेसन होस् भन्ने हिसाबमा चाहिँ उहाँले धेरै रिसर्च गर्नुभयो स्कुल बनाउने सिलसिलामा। हुन त स्कुल त बनाइदियो, तर स्कुल बनाउने सिलसिलामा त्यहाँको लोकल त्यहाँको बस्ने मान्छेहरूले चाहिँ उहाँहरूलाई चाहिँ अब नर्मल डे टु डे उहाँहरूको आम्दानी भनेको नै खासै केही पनि नभएको अवस्था र केही नयाँ एग्रिकल्चर कमोडिटीको एउटा फार्मिङ गर्ने सोच राख्नु हुँदाखेरि चाहिँ उहाँले चाहिँ धेरै रिसर्च गर्नुभयो। सो त्यो रिसर्च गर्ने सिलसिलामा लास्टमा चाहिँ उहाँले चाहिँ कफी चाहिँ एउटा एकदम राम्रो खालको चाहिँ क्यास जेनेरेसन क्रपको रूपमा उहाँले हेर्नुभयो। अनि त्यसपछि चाहिँ उहाँले चाहिँ मलाई नेपालै आऊ, नेपालमा आएर चाहिँ कफी नै गरौँ भनेर चाहिँ मलाई चाहिँ त्यो सोचमा चाहिँ मलाई ढाल्नुभयो बेसिकली। अनि त्यसपछि म
हजुर, तपाईँ एउटा हजुर बुवाको प्रेरणाबाट चाहिँ तपाईँ कफी व्यवसायमा लाग्नुभयो।
हजुर हजुर, डेफिनेटली।
प्रायः जस्तो हिमाली भेगका मानिसहरू ट्रेकिङ व्यवसायमा लाग्ने गर्छन्, त्यसै होटल व्यवसायहरू भयो, प्रायः त विदेशी पलायन हुन चाहन्छन् होइन। तपाईँ पनि विदेश अमेरिका बसिरहनु भएको थियो, एक्कासी नेपाल आउनुभयो, बुवाकोबाट एउटा प्रेरित भएर आउनुभयो नि त होइन।
हजुर,
त्यो समयमा चाहिँ तपाईँले उतै बसौँ, अब नेपालमा आएर के गर्न सकेला कि नसकेला जस्तो लागेको थियो कि थिएन त त्यो बेला?
अलिअलि त लागेको थियो होइन, तर डेफिनेटली च्यालेन्जेस त हुन्छ होइन फर्स्ट इनिसियल इयर्समा त, जुन थियो पनि कफीमा।
हजुर हजुर
तर मैले त्यसलाई पोजिटिभ रूपमा हेरेँ। आखिरमा नेपालै फर्किनु पर्ने नै हुन्छ र नेपालमै बसेर केही गर्ने भन्ने एउटा ड्राइभ पनि थियो त्यतिखेर। र आएपछि हामीले कफीमा हात त हाल्यौँ, तर कफीको बारेमा मलाई खासै केही पनि जानकारी थिएन त्यतिखेर। मेरो एग्रिकल्चर ब्याकग्राउन्ड पनि होइन, म एग्रिकल्चर पढेको पनि होइन। सो तर काम गर्ने सिलसिलामा सिक्दै गयो कि।
हजुर
सो त्यो सिक्ने सिलसिलामा एउटा कफीप्रतिको प्यासन पनि डेभलप भयो मेरो होइन, इन्ट्रेस्ट पनि एउटा डेभलप भयो। र साथसाथै त्यहाँको गाउँको मान्छेहरूसँग बस्दाखेरि उहाँको रहनसहन र उहाँको त्यो काम गर्ने शैलीहरू पनि धेरै सिक्यो क्या नेपालको। अब हुन त त्यही नेपालमा अब हामीले गरिरहेको कृषि त एकदम ट्रेडिसनल वेमै छ। सो त्यो सँगसँगै एउटा मोडर्न टेक्निक्सहरू पनि अपनाउने मैले मौका पनि पाएँ र अहिले गरि पनि रहेको छु। सो त्यो हिसाबले मेरो कफीको जर्नी भनेको it's more driven by passion as well. So
हजुर, जस्तो तपाईँले एउटा बुवाले प्रेरित गर्नुभयो, तपाईँले पनि पछि गएर त्यसमा इन्ट्रेस्ट भएर तपाईँले गर्नुभयो। सुरुवाती दिन चाहिँ कस्तो रहेको थियो त तपाईँहरूको कफी सुरुवात गरिरहँदाखेरि चाहिँ?
सुरुवाती दिन अलिक गाह्रै थियो हजुरको। ठ्याक्कै ठ्याक्कै अमेरिकाबाट आएको हप्ता दिनमै हामी जग्गा हेर्ने गइयो होइन। डेफिनेटली कुनै नयाँ ठाउँबाट आउँदाखेरि अब गाउँघरको बाटो, गोरेटो बाटो, पहाडी बाटो, डाँडाकाँडा अलिक गाह्रै थियो हिँड्नु त्यतिखेर। तर बिस्तारै तपाईँको कफीमा एउटा कफीप्रतिको हाम्रो एउटा रिसर्चहरू मैले अगाडि गरिसकेको थिएँ। कफीको भेराइटी कतिवटा हुन्छ, कुन चाहिँ ठाउँमा हुन्छ होइन, कति हाईमा हुन्छ, त्यसलाई कतिको मल खाद चाहिन्छ, त्यस्तो कुराहरू चाहिँ अगाडि थाहा भएको हिसाबले त्यस्तो गाह्रो त भएन। तर नर्सरी बनाउने सिलसिलामा तपाईँको राइट बिउ, कफीको बिउहरू ल्याउने सिलसिलामा त्यतिखेर चाहिँ इनिसियल डेजमा चाहिँ अलिकति गाह्रै गाह्रै थियो, किनकि त्यसको जुन चाहिँ नलेज चाहिँ मसँग पर्याप्त रूपमा थिएन त्यतिखेर। सो त्यसले गर्दाखेरि चाहिँ इनिसियल डेजमा चाहिँ कफीप्रतिको नलेज गेन गर्नु नै मलाई अलिकति टाइम लाग्यो, स्पेसली फार्मिङ सम्बन्धमा होइन। त्यसपछि त बिस्तारै तपाईँको अब म्यान पावर पनि त्यतिखेर थियो, मान्छे पनि आयो र बिस्तारै हातमेलो गर्दै त्यहाँको किसानहरूसँग राम्रै सपोर्ट पायो त्यतिखेर।
तपाईँहरूले यो कफी उत्पादनमा चाहिँ बढी जस्तो महिलाहरूलाई चाहिँ लगाउनु भएको छ नि त, महिलाहरूलाई पनि एउटा रोजगार दिइरहनु भएको छ, महिलाहरू पनि सस्टेन हुनुपर्छ, उनीहरूले पनि के गर्न सकिन्छ भन्ने हिसाबले गरिरहनु भएको छ। र अहिले तपाईँहरूको उत्पादनदेखि लिएर यहाँ काठमाडौँमा ल्याएर प्रशोधन कार्यमा पनि महिलाहरूले गरिरहेको छ नि त होइन। तपाईँहरूले विशेष यो महिलाहरू प्रायोरिटी चाहिँ किन दिइरहनु भएको छ त यस क्षेत्रमा चाहिँ?
यस्तो छ हजुरको, अब काठमाडौँ नुवाकोट जिल्ला हुन त काठमाडौँबाट एकदम नजिकै जिल्ला हो होइन, तर जुन चाहिँ अब हाम्रो भिरकुना भन्ने गाउँ छ, जुन ठाउँमा हाम्रो कफीको फार्म छ, त्यहाँ चाहिँ हजुरको म्यान पावरको हिसाबले हेर्दाखेरि नेपालको अनफर्चुनेटली नेपालको सिनेरियोमा चाहिँ धेरै यस्तो गाउँघरमा चाहिँ माइग्रेन्ट लेबरको धेरै समस्या देखेको छ। र माइग्रेन्ट लेबरको समस्यामा पनि अब स्पेसली हाम्रै कफीकै फार्ममा हेर्ने हो भने धेरै जस्तो लोग्ने मान्छे चाहिँ बाहिर विदेशै पलायन भएको अवस्था देखिन्छ। सो त्यो हिसाबले पनि उहाँहरूको श्रीमतीहरू घरमा खासै काम नगरेको पनि देखियो हामीले होइन। र त्यही कारणले पनि हामीले उहाँहरूलाई पनि केही आम्दानी होस् र उहाँहरूको पनि एउटा जीवन एउटा राम्रो सुधार होस् र सँगसँगै उहाँहरूको जग्गामा पनि अलिकति कफी लगाउन् उहाँहरूले भन्ने हिसाबले र भन्ने सोच राखेर चाहिँ हामीले चाहिँ हाम्रो फिमेल हुन्छ नि तपाईँको वुमन इम्पावरमेन्ट, वुमन इम्प्लोइमेन्टमा चाहिँ हामीले धेरै फोकस गरेका छौँ। र हाल आएर I think हाम्रो 80% त्यहाँ काम गर्ने जुन चाहिँ फोर्स छ त्यो चाहिँ वुमेन नै छ हाम्रो, र उहाँहरूले सकेसम्म राम्रै काम गर्नुहुन्छ र जहाँसम्म लाग्छ उहाँहरूले अहिलेसम्म हामीलाई एकदम सपोर्ट नै गर्नुभएको छ जस्तो मलाई लाग्छ।
आजको कार्यक्रममा हामीले लेकाली कफीका सञ्चालक निमा तेन्जिङ शेर्पासँग कुराकानी गरिरहेका छौँ। कार्यक्रममा हामी छोटो विश्राम लिन चाहन्छौँ। विश्रामपछि पुनः स्वागत छ हिमाली मन्थन कार्यक्रममा। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ लेकाली कफीका सञ्चालक निमा तेन्जिङ शेर्पा। उहाँसँग आज हामीले नेपाली कफीको विषयमा कुराकानी गरिरहेका छौँ। तपाईँ एउटा कफी व्यवसायमा लाग्नुभएको धेरै लामो समय पनि भइसक्नु भएको छ। एउटा हिमाली भेगबाट हुनुहुन्छ तर पनि एउटा कफी व्यवसायमा लागेर तपाईँको कफी भनेको नेसनल इन्टरनेसनल रूपमा चाहिँ बढी खपत हुने गरेको छ नि त होइन। तपाईँहरूले किन नेपाललाई भन्दा पनि बढी चाहिँ विदेशलाई टार्गेट गरिरहनु भएको छ नि त?
यसमा यस्तो छ हजुरको, अब कफी भन्नु बित्तिकै विदेशीले नै खाने एउटा पदार्थ नै भन्नु छ हामीले होइन, ड्रिङ्क नै भन्छौँ। र संसारमा नेपाली कफीको एउटा विदेशमा एउटा राम्रो डिमान्ड पनि भएको हामीले देख्छौँ। र साथसाथै हाम्रो पहिलादेखि नै फोकस के थियो भने क्वालिटीलाई ड्राइभ गर्ने होइन। लेकाली कफीको मेन कोर एउटा युएसपी भनेको पनि हाम्रो क्वालिटी हो र त्यही क्वालिटीलाई नै ड्राइभ गर्ने सिलसिलामा विदेशी बायर्सहरू, तपाईँको अब रोस्टर्सहरू, तपाईँको कफी इम्पोर्टर्सहरूले चाहिँ नेपालप्रति चाहिँ एउटा नेपालमा पनि राम्रो कफी उत्पादन हुन सक्दो रहेछ है भन्ने चाहिँ उहाँहरूले चाहिँ थाहा पाउनुभयो। सो त्यो हिसाबले पनि हामीले बाहिरै एक्सपोर्ट चाहिँ सकेसम्म हाम्रो धेरै चाहिँ बाहिर नै हामीले एक्सपोर्ट गरिरहेको छौँ। तर यो होइन कि नेपालमा चाहिँ हाम्रो कफी हामीले दिँदैनौँ भन्ने त होइन, तर क्वालिटीमा चाहिँ I think focus गर्न सक्यौँ भने हाम्रो एउटा राम्रो विदेशी मुद्रा आर्जन गर्ने कफी चाहिँ राम्रो एउटा निर्यातको चाहिँ हुनसक्छ जस्तो चाहिँ मलाई लाग्छ।
तपाईँ अहिले स्पेसलिटी कफी एसोसिएसन अफ अमेरिकाको पनि सदस्यमा 2010देखि रहिरहनु भएको छ होइन। यसले चाहिँ के गर्ने गर्छ त? विशेष गरी तपाईँ त अहिले त्यहाँ मेम्बर पनि भइसक्नु भएको छ नि त, यसले चाहिँ केलाई चाहिँ हेर्ने गर्छ र कफीको कुन क्षेत्रलाई चाहिँ बढी फोकस गर्ने गर्छ त्यहाँ?
सो स्पेसलिटी कफी एसोसिएसन भनेको चाहिँ हजुरको यस्तो संस्था हो कि जुन चाहिँ संस्थाले चाहिँ कफीको एउटा क्वालिटी र कफीसँग सँगसँगै कफीको स्टोरीलाई चाहिँ एउटा त्यसलाई चाहिँ एउटा सब्जेक्ट बनाएर चाहिँ उहाँहरूको एउटा त्यो अनुसारले उहाँले प्रमोट गर्नुहुन्छ होइन। सो यो भनेको छुट्टै एउटा मार्केट हो। संसारमा कफी दुई तरिकाले बेचिन्छ होइन, एउटा स्पेसलिटी मार्केट भन्छौँ र अर्को हामी कमर्सियल मार्केट भन्छौँ। र स्पेसलिटी मार्केटको कफीमा चाहिँ हामीले कफीलाई चाहिँ माइक्रो लटमा बेच्छौँ, हामीले सानो उत्पादन गरेर हामी बेच्छौँ। सो नेपालको सन्दर्भमा भन्ने हो भने नेपालको हाम्रो कुल उत्पादन भनेको लगभग 500 मेट्रिक टन मात्रै छ। र सो मेरो विचारमा चाहिँ नेपाली कफीलाई चाहिँ I think The best market for Nepali coffee चाहिँ तपाईँको स्पेसलिटी मार्केट नै हुन्छ जस्तो मलाई लाग्छ, किनकि हाम्रो उत्पादनको कमी र कफीको उत्पादन सँगसँगै एउटा नेपाली कफीको किसानलाई एउटा चिनाउने, एउटा स्टोरीलाई पनि साइडमा लाने चाहिँ त्यो प्लेटफर्म चाहिँ स्पेसलिटी कफीको संस्था नै हामी देख्छौँ कि। सो त्यो हिसाबले पनि हामीले चाहिँ स्पेसलिटी कफीमै हामी आबद्ध पनि छौँ र यही इन्डस्ट्रीमा नै हामीले चाहिँ अहिले चाहिँ जम्मै कफी, जम्मै एजुकेसन, जम्मै यही इन्डस्ट्रीमा बसेर हामी गर्छौँ।
नेपालमा यो कफी उत्पादनको हिस्ट्रीलाई हेर्ने भए त अहिले भर्खर भर्खरै चाहिँ नेपालमा कफी उत्पादन सुरु भइरहेको छ र विभिन्न किसानहरूले पनि अब कफी उत्पादन गर्नुपर्छ भन्ने लागि परिरहेको छ अनि तपाईँले पनि गरिरहनु भएको छ अहिले होइन। यसमा चाहिँ कतिको चुनौती आउने गर्छ र भविष्य चाहिँ कस्तो छ त नेपाली कफीको चाहिँ? अब
एकदम राम्रो प्रश्न गर्नुभयो तपाईँले। नेपाली कफीको भविष्य राम्रो छ हजुरको होइन, तर अहिलेको प्रेजेन्ट सिनेरियोमा हेर्ने हुन्छ भने एक त नेपाली कफीको उत्पादनमा कम भएको र अर्को चाहिँ नेपालको क्वालिटी, कफीको गुणस्तरमा चाहिँ अझै सुधार गर्नुपर्ने चाहिँ हामी धेरै देख्छौँ। हुन त कफी त बेच्न त जहाँ पनि बेचिन्छ होइन, तर कतिसम्मको राम्रो कफीको मूल्य पाउने होइन, सो त्यो चाहिँ त्यसमा चाहिँ हामीले एकदम ध्यान दिनुपर्ने कुरा हुन्छ। र सायद नेपाली कफीलाई यदि बाहिर अन्तर्राष्ट्रिय बजारमा हामीले राम्रोसँग चिनाउने हो र राम्रो एउटा विदेशी मुद्रा आर्जन गर्ने हो भने चाहिँ त्यसलाई ब्याकअप गर्ने भनेको चाहिँ हजुरको क्वालिटी नै हो। सो अहिले अनफर्चुनेटली नेपालको सिलसिलामा चाहिँ हामीले चाहिँ अझै क्वालिटीमा चाहिँ अझै इम्प्रुभ गर्नु चाहिँ सकेको छैनौँ र प्रयास भइरहेको छ होइन। र साथसाथै हामीले उत्पादनमा पनि हामीले धेरै प्रयास पनि गरिरहेको छौँ। धेरै अब पहिला पहिला हाम्रो पश्चिममा मात्रै कफी हुन्थ्यो भने अहिले पूर्वमा पनि हामीले कफी लगाइरहेको छौँ, कफी लगाइरहेको नै देखिन्छ। र साथसाथै अहिले विदेशबाट जो जो बस्नुभएको छ, विदेशमा जो जो खाडी मुलुकमा बसिरहनु भएको छ अथवा बाहिर बसिरहनु भएको नेपाली दाजुभाइहरू पनि कफीप्रति एउटा इन्ट्रेस्ट चाहिँ जागेको देखिन्छ र उहाँहरू नेपालमै आएर मेरो आफ्नो घर जग्गामा अलिकति भएको जग्गामा चाहिँ कफी नै लगाउँछु भनेको चाहिँ धेरै हामीलाई जानकारी आएको छ। सो यसले गर्दाखेरि पनि एउटा पोजिटिभ न्युज चाहिँ मार्केटमा चाहिँ फैलिसकेको नै हामीले अवस्था देख्छौँ।
लेकाली कफी अब नेपालमा भन्दा पनि इन्टरनेसनल रूपमा गइरहेको छ। इन्टरनेसनल रूपमा त राम्रो एउटा नाम पनि कमाइसकेको छ लेकाली कफीले होइन। तपाईँहरूले चाहिँ यो अघिदेखि तपाईँले स्पेसलिस्ट कफी भन्नुभयो, तपाईँले एउटा ब्रान्डलाई फोकस गर्नुभएको छ भने क्वालिटीलाई मेन्टेन गर्नुभएको छ भने होइन, तपाईँहरूले चाहिँ क्वालिटीलाई मेन्टेन गर्नको लागि चाहिँ यसलाई चाहिँ के चाहिँ गर्नुपर्ने हुन्छ त जस्तो लाग्छ त अहिले चाहिँ?
यस्तो छ, अब क्वालिटी मेन्टेनको लागि चाहिँ अब धेरै आधारहरू छ होइन। कफीको लागि यही हो भन्ने चाहिँ हामीले लिन सक्दैन। Quality starts from the farm basically होइन। तपाईँको त्यही भएर चाहिँ नेपाली कफीको चाहिँ क्वालिटी यदि इम्प्रुभ गर्ने हो भने चाहिँ हामीले चाहिँ प्रशोधनदेखि तपाईँको भण्डारणसम्मको स्टेजलाई चाहिँ हामीले धेरै ध्यान दिनुपर्ने हुन्छ। र यदि यो कुरामा हामीले राम्रोसँग ध्यान दिन सक्यो भने नेपाली कफीको चाहिँ I think विदेशमा क्वालिटीमा चाहिँ सायद अहिलेसम्म अब प्राइभेट सेक्टरले हेर्ने हो भने क्वालिटी एकदम राम्रो भइरहेको अवस्था छ। तर अरू अरू ठाउँ जुन चाहिँ हामी ओरिजिन भन्छौँ होइन, नेपालमा अब तपाईँको विभिन्न डिस्ट्रिक्टमा कफी उत्पादन हुन्छ। सो हामी चाहन्छौँ कि यो जम्मै डिस्ट्रिक्टको कफी चाहिँ लगभग तपाईँको स्पेसलिटी कफीमा चाहिँ एउटा राम्रो स्कोर होइन आओस् र उहाँले राम्रो एउटा मूल्य पाओस् भन्ने चाहिँ हाम्रो आशा छ र यसमै हामी लागि नै परिरहेको छौँ। अब हामी सँगसँगै हाम्रो साथीभाइहरू हुनुहुन्छ जो चाहिँ क्वालिटीमै अहिले एकदम लागिरहनु भएको छ। सो होपफुली अबको 2-3 वर्षमा नेपालले पनि एउटा अन्तर्राष्ट्रिय बजारमा एउटा राम्रो कफीको रूपमा चिनोस् र साथसाथै अब हिमाल मात्रै नभइकन नेपालमा पनि राम्रो कफीले पनि एउटा चिनारी बनाओस् भन्ने चाहिँ हामीलाई लाग्छ।
अहिले जति पनि तपाईँहरूको कफी त्यो एउटा ब्रान्डको रूपमा लेकाली कफी गइरहेको छ होइन, ब्रान्ड कपी गर्नेहरू पनि एउटा चलन भइरहेको छ नि, यो ब्रान्ड कपी गर्नेले चाहिँ तपाईँहरूलाई असर गरिरहेको छ कि छैन त? यसले चाहिँ कस्तो खालको असर पार्ने गर्छ त कफीको? तपाईँहरू उत्पादन गरिरहनु भएको छ, अरूले कपी गरेर अर्को हिसाबले चलाइरहेको हुन्छ नि त।
हजुर हजुर हजुर, यस्तो छ। अब हजुरको ब्रान्ड कफी भन्दा पनि अहिले चाहिँ कस्तो छ भने नेपाली मार्केटमा चाहिँ हजुरको चाहिँ अलिकति या डेफिनेटली हजुरको कफीको कुरा गर्नुभयो, तर यो सस्टेनेबल हुँदैन होइन, किनकि कफी भनेको it's not just a business होइन, एउटा प्यासन पनि चाहिन्छ र एउटा इन्ट्रेस्ट पनि हुनु पऱ्यो होइन। र जहाँसम्म नामको कुरा छ त्यसमा त हजुरको चाहिँ अब हाम्रो मार्केट बाहिर भएको कारणले गर्दा चाहिँ हामीले चाहिँ खासै भन्यो भने काठमाडौँ अथवा नेपालको बजारमा हामीलाई खासै हाम्रो कम्पिटिसन पनि हामीले हेर्दैनौँ, किनकि हामी एउटा यो जुन चाहिँ स्पेसलिटी कफीको जुन चाहिँ एउटा संसार छ यसमा हामी कम्पिटिसन भन्दा पनि यसमा हामी सेयरिङको रूपमा हामी हेर्छौँ। सो यो जुन चाहिँ मार्केट चाहिँ हामीले एकदम सेयरिङको रूपमा हेर्ने र साथसाथै आफूले नजानेको कुराहरू सिकाउने र अरूबाट पनि जान्ने कुरा हामी लिने त्यो खालको हाम्रो कल्चर छ क्या यो स्पेसलिटीमा चाहिँ। सो यसले गर्दाखेरि खासै हामीलाई त खासै फरक पर्ला जस्तो त मलाई लाग्दैन होइन, तर डेफिनेटली प्र्याक्टिस चाहिँ अलिकति राम्रो र एथिकल भएको भए चाहिँ राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ।
अन्तमा के भन्न चाहनुहुन्छ?
त्यही हो, अन्तमा अब हजुरको अब नेपाली कफीलाई हामी प्रमोट गरौँ होइन नेपालमै, र नेपालमा डेफिनेटली कफीको प्रस्पेक्ट राम्रो छ। तपाईँको हाम्रो हाई एल्टिट्युड माउन्टेन र माउन्ट एभरेस्ट डेफिनेटली भएकोले पनि हामीलाई यो चिसो क्लाइमेटले कफीको एउटा चेरी राइपनिङमा चाहिँ एकदम डेभलप गराउँछ कि। सो त्यो कारणले गर्दा पनि कफीको क्वालिटी राम्रो हुने अवस्था हामी डेफिनेटली देख्छौँ एउटा कफीमा भएको हिसाबले। र डेफिनेटली कफी सँगसँगै जोड्ने हो भने टुरिज्म त हाम्रो डेफिनेटली नम्बर वान नै छ अहिले होइन। सो विदेशी एउटा मुद्रा, एउटा फरेन इन्कम जेनेरेसनको लागि पनि coffee can be a very good cash crop होइन, प्रोभाइडेड यदि हामीले त्यही कफीलाई पनि एउटा इको टुरिज्मको रूपमा हामीले ढाल्नु सक्यो भने त अझै धेरै फाइदाहरू देख्छौँ।
तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँको अमूल्य समय दिनुभएकोमा।
धन्यवाद। Thank you.
आजको कार्यक्रममा हामीले लेकाली कफीका सञ्चालक निमा तेन्जिङ शेर्पासँग कुराकानी गऱ्यौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? हामीलाई सल्लाह सुझाव एवं प्रतिक्रिया पठाउन सक्नुहुनेछ। हिमाली मन्थन कार्यक्रमको आजको समय सकिएको छ। कार्यक्रमबाट हामी सम्पूर्ण युनिट बिदा लिन चाहन्छौँ। हवस् त, नमस्कार।
हिमाली भेगको जीवनयापन, व्यवसाय र पेसा, विकास, रोजगारी, स्वास्थ्य र शिक्षा, हिमाली परिवेश, संस्कृति र रहनसहन, धार्मिक परम्परा, वेशभूषा र चालचलन सबै कुराको सङ्गम हिमाली मन्थन।